दर्शकबिनहरू, यहाँ हाम्रो दाजु पनि आउनुभएको रहेछ है। दर्शकबिनहरू, कान्छा भाइले चाहिँ यहाँनिर खाना पनि बसाएर आगो फुक्दो रहेछ। ल दर्शकबिनहरू, म चाहिँ यहाँ मकै केलाउने ठाउँमा पनि आइपुगेको छु। ल दर्शकबिनहरू, मैले चाहिँ मकै पनि केलाउन थालेँ है त। ल है दर्शकबिनहरू, आमा पनि आइपुग्नु भएछ बोरा रोपेर उयो। ल है दर्शकबिनहरू, आमा चाहिँ यहाँनिर मकै बनाउनु हुँदैछ। मैले त्यहाँ बनाएको, आमाले चाहिँ यहाँ आलु अघिको उसिन्नु भएको रहेछ, आलु खानु हुँदैछ। अब म पनि खान्छु आमासँग चाहिँ। दर्शकबिनहरू, म चाहिँ माथि मकै राख्नुभएको रहेछ आमाहरूले, हेर्नु जाँदैछ। यस्तो बढाङ छ, टक्रक टक्रक जाँदैछु माथि। कसरी चाहिँ राखेछ यसरी, यहाँ चाहिँ फिजाउनु भएको रहेछ यो खुद्रा। दर्शकबिनहरू, यहाँ चाहिँ सर्प आएको थियो अरे, अनि उता गयो भन्दै भन्नुहुँदैछ आमाले। घरतिर लाग्यो दर्शकबिनहरू, हामी चाहिँ अगाडि अगाडि फुसफुस फुसफुस सुर्ती उडाउँदै हिँड्नुहुँदैछ। ल यहाँ चाहिँ दाजुले जाँड पकाउनु भएको रहेछ है। यहाँनिर आमा आएर आगो फुक्नु हुँदैछ। अनि दाजु र भाइ चाहिँ पर ओखर खानु हुँदो रहेछ। आदरणीय दर्शकबिनहरू, नमस्ते, नमस्कार। हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि हाम्रो यस फ्यामिली भ्लगको च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि मैले चाहिँ आज भिडियो चाहिँ मेरै कोठाबाट सुरु गरेको छ। बुढी चाहिँ यहाँनिर सुतिराखेको छ। यहाँनिर म चाहिँ भर्खर भर्खरै उठेको। यहाँ बुढी बेलुका चाहिँ अलिअलि साह्रो होला होला जस्तो भएर सुत्नु पाइएन। अनि अब चाहिँ अलिक बिहान, अहिले बिहान चाहिँ निको भएछ भनौँ न, अलिक निको भएको छ भन्दैछ। दाँतहरू टाउकोहरू अलिक दुखेको छैन भनेर भन्दैछ। खुसी लागिरहेछ, निको होला कि भनेर। अनि दर्शकबिनहरू, मैले चाहिँ कोठाबाटै सुरु गरेको छु। अनि बुढी र मै छु। मैले चाहिँ दर्शकबिनहरू, म चाहिँ आजको भिडियो चाहिँ सुरु गर्दैछु है त। दर्शकबिनहरू, यहाँ हाम्रो दाजु पनि आउनुभएको रहेछ पर। हाम्रो चाहिँ दाजु हो उहाँ चाहिँ। हामी चाहिँ मावली पर्छौँ है यहाँ दाजुको चाहिँ। अनि हाम्रो चाहिँ भान्जा चेला पर्नुहुन्छ हाम्रो दाजु चाहिँ। आज आउनुभएको रहेछ यतातिर बिहान। अनि हाम्रो आपा चाहिँ यहाँनिर नाति बोकेर बसिराख्नु भइरहेछ। माथि मकै केलाउनु कति छ अब? अब दर्शकबिनहरू, म चाहिँ मकै केलाउनु जान्छु है। माथि आमा जानु भइरहेको छ होला। अनि कान्छा भाइ चाहिँ यहाँनिर तरकारी, खाना तरकारी पकाउनको लागि आज आलु धुँदैछ है दर्शकबिनहरू। भाइलाई आज भान्से छोडिदिएको मैले चाहिँ है। दर्शकबिनहरू, कान्छा भाइले चाहिँ यहाँनिर खाना पनि बसाएर आगो फुक्दो रहेछ। अनि आलु पनि धुरा लिएर त्यहाँ राखेको छ दर्शकबिनहरू। अब म चाहिँ माथि मकै केलाउनु हिँडेको है त। हजुरहरूलाई माथि नै म देखाउने छु मकै केलाएको। दर्शकबिनहरू, म चाहिँ यहाँ मकै केलाउने ठाउँमा पनि आइपुगेको छु। यो घरमा हो ठ्याक्क। यो घर त हजुरहरूले देखिसक्नु भएको होला सायद। हाम्रो भाइहरू साइला भाइ, साइली बुहारी झरेर बस्ने भनेको घर यही हो। यो चाहिँ हामीले ठेक्कामा खाइराखेको छ भनौँ न। वर्षको 12,000 तिर्नुपर्छ है दर्शकबिनहरू। यो घरको धनीलाई चाहिँ यो घर मात्र छैन, यहाँनिर बारी छ, यता उँधो यहाँनिर बारी छ। यो करेला लगाएको हामीले। साइला भाइ, निश्चल भाइ र मैले यो बारीमा दुःख गरेको छु। मैले भन्दा पनि अझै निश्चल भाइले चाहिँ यहाँनिर धेरै दुःख गरेको छ, यो करेलाहरू रोप्नुदेखि लिएर यता। अनि यो काँडा, निलकाँडाहरू छ। यो निलकाँडाहरू यिनीहरू भएको थियो पहिले, यत्रो यत्रो झ्याङ थियो। यहाँनिर त घारी थियो, केही छिर्नु नसक्ने खालको भइरहेको थियो। त्यो बेला त भाइले भिडियो पनि गरेन होला सायद। यो फाँड्दा त यहाँनिर धेरै घारी भइसकेको थियो। निश्चल भाइले धेरै परिश्रम गरेछ भनौँ न यो बारी घरलाई चाहिँ। अनि यता उता बारी छ, अनि यता बाटो यो देखिरहेको मकैहरू भएको यति यति हरियो हरियो माथिको होइन, यिनीहरू पर्छ यो बारीको चाहिँ दर्शकबिनहरू। अनि यता यहाँ गोरुहरू पनि हामीले दुई हल राखेको छ, चारवटा छ, यहाँ परतिर दुईवटा, यहाँ दुईवटा। अनि यो अम्लिसो अलिअलि भएको पनि यही घरको पर्छ। अनि यहाँनिर बस्ने भनेको भाइहरू चाहिँ, तर यहाँ अलिक तर्साउँछ दर्शकबिनहरू। यहाँ तर्साएको कारणले चाहिँ भाइहरू पनि दोधारमा छ, झरौँ कि नझरौँ, झरौँ कि नझरौँ भइरहेको छ। अनि हजुरहरूको सल्लाह सुझावहरूले पनि झर्नु चाहिँ भन्नुभएको छ। त्यो भाइको कमेन्टमा हेरिरहेको थिएँ मैले एकताल, तलै झरेर बस्दाखेरि राम्रो हुन्छ, बाबुआमाहरूसँग पनि नजिक हुनुहुन्छ, तलै झरेर बस्नु नि भाइ भनेर भन्नुभइरहेछ दर्शकबिनहरूले पनि। तल यहीँ झरेर बस्दा पनि राम्रो त हुन्छ, तर अलिक तर्साउँछ भन्ने पनि छ। अनि भाइहरू पनि दोधारमा छ दर्शकबिनहरू, यहाँ बस्नु कि नबस्नु भनेर। अनि भाइले चाहिँ परिश्रम धेरै गरेको छ। अनि पछिबाट चाहिँ भाइ माथि सर्यो, अहिले माथि सरेपछि त्यो पनि हाम्रो होइन, तल मामाहरूको हो त्यो जग्गा पनि। अनि दर्शकबिनहरू, त्यो चाहिँ त्यो भएको कारणले माथि पनि हाम्रो होइन। अनि यहाँ झरेर बस्ने यहाँ पनि फेरि हाम्रो होइन, यहाँ पनि वर्षको 12,000 तिर्नुपर्छ। माथि चाहिँ अब हामीले 50,000 लागेको छ बन्धक एउटा बारीमा चाहिँ। अनि त्यो भाइहरूले अस्ति मकै भाँचेको होला, त्यो चाहिँ अधिया हो, तल मामाहरूसँग आधी आधी पारेर खाइन्छ। अनि हाम्रो त खासै धेरै बारी त छैन दर्शकबिनहरू, त्यही पनि अरूको अधियाहरू कमाएर खाइन्छ, त्यही भएर मात्र हामीलाई खानु पुग्छ अलिक। किनभने मान्छेहरू अलिक उता बसैहरू हिँड्यो, बसै हिँडिसकेपछि चाहिँ हामीलाई पनि अलिक बारी भयो। बारी भइसकेपछि खानुको अलिक दुःख भएन, त्यही बारीमा गरी खायो, कमाइ लायो खायो, बन्धकीसँग बन्धकीहरू लायो अनि अधिया खायो। त्यही भएर चाहिँ हामीलाई खानु पुगिरहेको। पहिला पहिला त बाबुआमाहरूलाई त धेरै नै गाह्रो थियो नि। आमाको कथा पनि मैले लगाएको थिएँ, हजुरहरू सामु आइपुग्यो होला, हजुरले पनि हेरिसक्नुभयो होला। आमाले चाहिँ 22 दिन सिस्नो मात्र खाएर बसेको नुन बिनाको, हामीलाई त्यसरी हुर्काउनु भएको रहेछ। अनि हाम्रो चाहिँ किन बारी छैन, कसरी छैन भन्नुहुन्छ भने हाम्रो आपाको बाउ चाहिँ, हाम्रो बाजे चाहिँ आपालाई 6 महिनाको हुँदाखेरि छोडेर हिँड्नुभएको थियो रहेछ। अनि बारी सारीहरू सबै बेचेर खाएर अलिकति मात्र रहेको रहेछ, तल छ। म एक दिन हजुरहरूलाई देखाउने कोसिस गर्छु त्यो बारी। अनि फेरि त्यसरी हिँडिसकेपछि फेरि बोजूले, आपाको आमाले, हाम्रो बोजूले चाहिँ फेरि 6 वर्षको हुँदाखेरि नै छोडेर अर्को बिहे गर्नुभएको रहेछ दर्शकबिनहरू। अनि त्यही भएर हाम्रो आपा यता न उताको हुँदै घरि उता खै कता माउला, आपाको माउलातिर बस्दै घरि यता गाउँतिर आउँदै खानु नपाएर त्यत्तिकै भौतारिएर हिँडेर अनि पछिबाट अलिक उमेर पुगेपछि पर एकजना हाम्रो बाजेहरू हुनुहुन्छ। बाजेले चाहिँ अहिले त बितिसक्नुभयो त्यो बाजे चाहिँ। अनि उहाँले चाहिँ हाम्रो आमालाई गराइदिनु भएको रहेछ। अनि गराइदिइसकेपछि अनि आमा आउनु भएछ। आउँदाखेरि त्यही अहिले त्यो पुरानो घर छ, त्यो घर अझै छ दर्शकबिनहरू। त्यो घर खरको छाना छ, खरको छाना भएर चाहिँ आमा आउँदाखेरि चाहिँ खासै ऊ थिएन रहेछ, एकपट्टि मात्र छाएको, त्यही पनि पानी चुन्ने बर्खाको दिनमा आउनुभएको रहेछ आमा पनि। अनि एउटा बाख्रा बाँधेको अरे, अरू केही थिएन रहेछ दर्शकबिनहरू। अनि त्यसरी आमा पनि आएर गरी खानुभयो, हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, यत्रो बनाउनु भयो अहिलेसम्म। अनि त्यसैले अहिले चाहिँ हामी हुर्क्यौँ बढ्यौँ, अलिक सुख दिउँ कि भन्ने भइरहेछ आमालाई। सुख दिनुलाई हामी पनि धेरै मिहिनेत गर्दैछौँ, कोसिस गर्दैछौँ। हजुरहरूले पनि माया साथ सपोर्ट गर्नुभएको छ, हजुरहरूको सपोर्ट धेरै नै पाइरहेको छौँ हामीले। सधैँभरि यसरी नै पाइराखौँ भन्ने म धारणा गर्छु हजुरहरूबाट। हजुरहरूले माया गरिदिनु होला। अनि त्यसरी बेचेर खानुभएको थियो रहेछ। अनि त्यसपछि आपा चाहिँ फेरि सानो हुनुहुन्थ्यो अरे। अनि सानो भएपछि चाहिँ हुँ कि नहुँको थियो अरे भनौँ न, सानो। अनि त्यस्तो भएपछि हुन्छ कि हुँदैन भनेर बाजेले चाहिँ मन मारेर हिँड्नुभएको थियो रहेछ, जग्गा सग्गा बेचेर सबै। अनि पछिबाट बाउ आपा चाहिँ हुर्केपछि चाहिँ अनि बिहे गर्नु भएर हामीलाई यस्तो बनाउनु भयो। अहिले हजुरहरू सामु हामीले देखाउनु पाइराखेको छौँ। च्यानल हजुरहरूले सर्च गरेर पनि हेर्नुहोला, फ्यामिली भ्लग। म चाहिँ फ्यामिलीको भ्लग ल्याउँछु हजुरहरू सामु जहिले पनि। फ्यामिली भनेको हाम्रो घर परिवारको भिडियोहरू ल्याउँछु।
हजुरहरूले हेरेर माया गरिदिनु होला। अनि आमा चाहिँ अहिले उता जानुहुँदै थियो, कता जानुभएको हो आमा चाहिँ? कता जानुभयो त आमा चाहिँ अहिले? अनि हजुरहरूको सामु मैले धेरै बोलेँ होला, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। मैले भएको कुराहरू गरेको, हजुरहरूलाई अलिक मनको कुराहरू गर्नु मन लाग्यो अनि मनको कुराहरू खोल्नु मन लाग्यो, त्यही भएर हजुरहरू सामु मैले खोलेँ। धेरै बोले जस्तो लाग्यो, तर त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु दर्शकबिनहरू। हजुरहरूलाई म अहिले मकै केलाउँदै गरेको देखाउने छु भिडियो चाहिँ, हजुरहरूले हेर्नु होला है त दर्शकबिनहरू। दर्शकबिनहरू, यहाँ चाहिँ यस्तो छ है त, यही मकै केलाउनु पर्ने हो नि। अनि त्यहाँनिर आमाहरूले केलाउनु भएछ, त्यति त्यहाँ मकै सुकाउनु भएको रहेछ। यतातिर यस्तो छ खोसेल्टाहरू के के छ। अनि यो चाहिँ यसपालि निदल मकै र भाँचिएको थियो, अनि बाजेहरूले अनि पर भान्जाहरू हुनुहुन्थ्यो, भान्जाहरूले फेरिदिनु भएको दर्शकबिनहरू। नभए यो घर लड्थ्यो होला सायद, तर अहिले चाहिँ एकदम सुरक्षा जोगाइदिनु भइरहेछ है त दर्शकबिनहरू। अनि आमाले त्यहाँ चाहिँ के पकाउनु भएको रहेछ, आलु होला खाजा जस्तो लाग्यो म चाहिँ। अब म चाहिँ यहाँनिर मकै केलाउँछु है त दर्शकबिनहरू, हजुरहरूले हेर्नु सक्नुहुनेछ। ल दर्शकबिनहरू, मैले चाहिँ मकै पनि केलाउनु थालेँ है त। आमा चाहिँ पर बोरा रोप्नु गएछ दर्शकबिनहरू। आमासँग केलाउँछु भनिरहेको थिएँ, अलि पानी रह्यो, हिजो रोप्नु आउनु भइरहेको थियो आमा चाहिँ। अनि त्यहाँनिर फेरि पानी आयो, हिजो पनि आइहाल्यो, त्यही भएर आज चाहिँ बोरा पानी रहेको बेला बोरा रोप्नु जाँदैछ आमा चाहिँ। अघि बोरा बोकेर जानु हुँदै थियो, कहाँ जानुभएको रहेछ भनेर अहिले फोन गरेको थिएँ आमालाई, पर बोरा रोप्दैछु है म भन्नुहुँदै थियो दर्शकबिनहरू। अहिले एकछिनमा आउनुहुन्छ होला, त्यहाँ बोरा अलिकति छ त्यो रोपिसकेर अनि म चाहिँ केलाउनु थालेको छु, हजुरहरूले हेर्नु सक्नुहुनेछ। ल है दर्शकबिनहरू, आमा पनि आइपुग्नु भएछ बोरा रोपेर। उयो ठुट्टा लिएर आउनुभएको रहेछ। हो त चाहिँ के आलु कि के बसाउनु भएको अरे?
आलु भेटेर मैले लिएको होला
आलु कहाँ थियो?
बयाममा।
बयाममा। यो आलुहरू है त दर्शकबिनहरू, पाएको कि होइन?
पाएको कि पाएको कि होइन,
राम्रो यसरी पो बसाउनु भएको रहेछ त फेरि।
पाटै छ फेरि
ए राम, तिनवटा चारवटा पो रहेछ। ए आलु हेर्नुहोस् है, आमाले बसाउनु भएको रहेछ खाजा खानु भनेर। मकै पनि उसिन्नु भएको थियो।
खाउँ खाउँ लागेर
आमा चाहिँ यहाँ आएर पनि मकैको झुट्टा पार्नु हुँदैछ है दर्शकबिनहरू, हजुरहरूले हेर्नु होला।
भएको
ल है दर्शकबिनहरू, आमाले चाहिँ मकै पनि केलाउनु थाल्नुभयो यहाँनिर। आज चाहिँ आमा र मेरो मकै केलाउने दिन दर्शकबिनहरू। आमाले चाहिँ यहाँ आलु अघिको उसिन्नु भएको रहेछ, आलु खानु हुँदैछ।
आलु
अब म पनि खान्छु आमासँग चाहिँ। आमाले उसिन्नु भएको रहेछ, अब हामी आलु खाइन्छ है दर्शकबिनहरू। हजुरहरूले हेर्नु सक्नुहुनेछ।
ठुल्ठुलो आलु
आलु पनि फेरि आमाले कहिले लिएको आलु यो चाहिँ हेर्नुहोस्।
त्यो बुहारीले लिएको होला, कहाँबाट लिएको, यसो हेरेको त खाउँ खाउँ पो लाग्यो, लिएर उसिन्नु पऱ्यो भनेर।
ल आमाले चाहिँ आलु खानु हुँदैछ है दर्शकबिनहरू। आलु यहाँ छ आलु, म पनि खान्छु अब। ल आलु दर्शकबिनहरू यहाँ ठुलो रहेछ, यो चाहिँ म खान्छु। आमा के खानुहुने यो?
ठुलो खा, ठुलो त खा भनेको
म चाहिँ यो खाने हो, आलु खाने।
गरम लाग्दैन।
तातो तातो रहेछ आलु।
यिनीहरूको बोक्रामा फेरि उभिएको छैन त उठाइदिनु।
ल दर्शकबिनहरू, दुई दुईवटा, आमाले दुईवटा मैले दुईवटा खाइयो है।
यति भयो अघाइयो पनि।
यति भए अघाइयो। ल दर्शकबिनहरू, हामीले चाहिँ खाइसक्यो है आलु पनि। दर्शकबिनहरू, हामीले चाहिँ मकै पनि यो सबै केलाइसकेको छ। आमाले चाहिँ यहाँनिर जुत्ता पार्नु हुँदैछ, गठाउँदैछ। अनि सके अब म चाहिँ उहाँ गोरुलाई घाँस लाएर झर्नुको लागि टुप्पा काट्नु जान्छु। टुप्पा काटेको चाहिँ अलिक देखाउनु पाइनँ, भिडियो बनाउने मान्छे नै छैन, अलिक अप्ठ्यारै हुन्छ। अनि त्यही भएर म चाहिँ टुप्पा काटेको चाहिँ देखाउँदिनँ। अहिले टुप्पा काटिसकेको चाहिँ र यहाँ गोठमा ल्याएको चाहिँ हजुरहरूलाई देखाउनेछु है त दर्शकबिनहरू। दर्शकबिनहरू, यहाँ चाहिँ सर्प आएको थियो अरे, अनि उता गयो भन्दै भन्नुहुँदैछ आमाले। कता गयो अरे?
यता यो उको देखाउँछु।
ए, अघि ऊ पर भेटिरहेको थिएँ मैले। ल दर्शकबिनहरू, अब हामी चाहिँ घर झर्छौँ। मैले चाहिँ टुप्पा काटेर पनि आइसकेँ। अब घर झर्ने। त्यहाँ आमाले खोसेला चाहिँ लगाइदिनु भएछ, टुप्पा लगाइदिनु पऱ्यो भनेको थिएँ। आमाले टुप्पा ए खोसेला लाउनु भएछ। अब हामी झर्छौँ, झरेर खानासाना खान्छौँ। अनि आमा पनि यहाँनिर सुर्ती खानुहुँदैछ है दर्शकबिनहरू। ल अब चाहिँ हामी घरतिर लाग्यौँ है त दर्शकबिनहरू। घरतिर लाग्यो दर्शकबिनहरू। हामी चाहिँ अगाडि अगाडि फुसफुस फुसफुस सुर्ती उडाउँदै हिँड्नुहुँदैछ। गोरुले चाहिँ खोसेला खाँदैछ, आमाले लगाइदिनु भएको रहेछ। त्यो टुप्पा चाहिँ उयो चाहिँ मैले अहिले लिएर आएको दर्शकबिनहरू। अहिले लगाइदिएर झर्नु पऱ्यो भनिरहेको थिएँ, फेरि आमाले खोसेला लगाइदिइहाल्नु भएछ। अब खोसेला खाओस्, भरेतिर लगाइदिनु पऱ्यो यो टुप्पा चाहिँ दर्शकबिनहरू। अनि यतातिर सिस्नु नै सिस्नु छ है दर्शकबिनहरू। अनि यो सिस्नु खाएको भिडियो चाहिँ हजुरहरू सामु म एक दिन ल्याउँछु। यहाँ हेर्नुहोस्, सिस्नु यस्तो छ। यो सिस्नु आम्मामा यस्तो मिठो हुन्छ। भर्खर घाम लाग्ला लाग्ला जस्तो हुँदैछ, घाम लागेर 2-3 दिन उक्रेपछि मिठो हुन्छ सिस्नु चाहिँ यो। अब त अहिले पानीले कुटेर मिठो हुँदैन, खल्लो हुन्छ दर्शकबिनहरू। पानी फेरि पर्न थालिरहेछ, यतातिर चाहिँ छिटाउनु थालिरहेछ, पानी परेको परेको छ दर्शकबिनहरू। ल यहाँ हेर्नुहोस् सिस्नु के भने होस् न, भइरहेकोस् न भरेतिर। ल दर्शकबिनहरू, यहाँ चाहिँ निङ्गुरहरू रहेछ। आमा चाहिँ टिप्नुलाई बल गर्नु खोज्नु हुँदै थियो, अहिले भरेतिर टिप्नु आउनु पऱ्यो। आमाले चाहिँ के बोक्नु भयो त्यहाँ? ए सुँगुरलाई मकै रहेछ है दर्शकबिनहरू, आमाले बोक्नु भइरहेछ। सट्ट पारेर सुँगुरलाई लगेर लगाइदिने। ल दर्शकबिनहरू, हामी त घरतिर आइपुग्यो है। ल यहाँ चाहिँ दाजुले जाँड पकाउनु भएको रहेछ है। यहाँनिर आमा आएर आगो फुक्नु हुँदैछ। अनि दाजु र भाइ चाहिँ पर ओखर खानु हुँदो रहेछ दर्शकबिनहरू। यहाँनिर ओखर फुटाउँदै खाँदै फुटाउँदै खाँदै रहेछ यस्तरी।
दिमाग आउँछ भनेर खाएको, बुढो भइसक्यो अब त दिमागै हराउने होला, बच्चाहरूले खाएको भए ठिक हुन्थ्यो होला।
दिमाग
पकाउने बेला मात्रै भयो।
ल
हजुरहरू।
यसरी फुटाएर खाँदैछ त्यहाँ दाजुले है त दर्शकबिनहरू। हाम्रो चाहिँ घरमा सबै ढोका थुनेको कान्छा भाइलाई आज छोडिदिएर गइरहेको थियौँ खाना पकाउनु, पकाइसक्यो होला कान्छा भाइले। अब हामी चाहिँ खाना खाने। खाना चाहिँ आमाले पस्किनु हुँदैछ है आज। बहिनी माथि साइला साइलीकोमा गएको थियो, अझै आएको छैन। बहिनी पनि खाना खानु,
बहिनी उभै खान्छ।
बहिनी उभै खाँदा हो।
भाइ बुहारी आइपुगेकै छैन, आइपुग्छ होला आज चाहिँ। अनि त्यसपछि मात्र बहिनी पनि यहाँ, अनि माइली मेरो बुढी पनि अलिक बिराम छ, आउँछ अहिले। अनि कान्छा भाइ यहाँ, आपा आइपुग्नु भएको छैन दर्शकबिनहरू। अनि म चाहिँ यता छु दर्शकबिनहरू, यहाँनिर बसिरहेको छु है म चाहिँ। आमाले चाहिँ खाना पनि पस्किसक्नु भयो जस्तो छ, अब हामी चाहिँ बसेर खाने। आमाले चाहिँ तरकारी पनि पस्किनु हुँदैछ दर्शकबिनहरू। कान्छा भाइ यहाँनिर खानु सुरु खाना। मेरो बुढी पनि यता आइपुगेछ यहाँनिर, सन्चो घसेको रहेछ, सन्चो गनाउँदै गनाउँदै आइपुग्यो त मेरो बुढी त। दाँत दुखेर साह्रो पऱ्यो यसपालि मेरो बुढीलाई। दर्शकबिनहरू, आमाले पनि खाना खान थालिरहेछ है। अनि यहाँ मेरो बुढी धेरै दिनपछि आज भागमा बसेको छ, दाँत दुखेको कारणले, अलिकति दाँत दुखेर टाउकोमा सन्सोला हानेर टाउको दुखेर भर्खर आज पनि मजाले निको चाहिँ भइसकेको छैन, त्यही पनि भाग चाहिँ बसिरहेछ। अनि कान्छा भाइ यहाँनिर, अनि मेरो चाहिँ भाग यहाँनिर चाहिँ दर्शकबिनहरू हजुरहरूले देख्न सक्नुहुनेछ है। म चाहिँ यहाँनिर बसिरहेछ अनि आमा यहाँनिर खानुहुँदैछ दर्शकबिनहरू, हेर्नुहोला हजुरहरूले राम्रोसँग। अनि म चाहिँ यतातिर छु, हजुरहरूले देख्नुभयो होला, यहाँ बसेर क्यामेरा गर्दैछु। अनि कान्छा भाइले चाहिँ खाना खाइसके जस्तो छ, सकेको हो, खाना खाइसकेछ कान्छा भाइले चाहिँ। अनि दर्शकबिनहरू आइपुगेछ बल्ल बल्ल बल्ल, यसको हैरान छ दर्शकबिनहरू, माथि भाइ बुहारीकोमा सघाएर।
लडेर झन् म जानुपर्ने त।
अनि के अरे एकमा भैँसी, एउटा
साइली भन्नु।
भात खाएको?
पाराहरू, सुँगुर, कुखुरा, कुखुरालाई साइलीहरू कहाँ आइपुगेको?
खोला आइपुग्यो भने नि।
ए ल दर्शकबिनहरू, साइला भाइहरू पनि आउँदो रहेछ है।
ऊको खोलादेखि।
बहिनी चाहिँ लिनु जाने अरे, यहाँनिर खुसी हुँदै आएको रहेछ है साइला साइली लिनु जानलाई, नाच्दै हिँड्नु अब। अनि आमा यहाँनिर खाना खानु हुँदैछ दर्शकबिनहरू, हजुरहरूले हेर्नु होला है। आज चाहिँ आमा पनि एक्लै हुनुभयो, आपा आउनुभएको छैन। जोरी बिनाको ढुकुर जस्तै भयो, जोरी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन।
बाटो छैन, यता छ। बाउ एकछिनमा आइहाल्छ नि।
ल आमा चाहिँ हेर्नु खम खम खाँदैछ खाना। अनि मेरो बुढी चाहिँ यता दर्शकबिनहरू झोलझोल खाँदैछ कि मेरो बुढीले चाहिँ। यो दाँत चाहिँ नभए पनि नहुने दर्शकबिनहरू, हुँदा पनि दुख्ने, के गर्नु के गर्नु यो हड्डीलाई। मेरो बुढीलाई साह्रो पाऱ्यो यसपालि दाँत दुखेर दर्शकबिनहरू। ल दर्शकबिनहरू, खाना खानु थालेँ म पनि। ल दर्शकबिनहरू, हामीले चाहिँ खाना पनि खाइसकेका छौँ। अनि हजुरहरूले आजको भिडियो त हेरिसक्नुभयो होला। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर हजुरहरू सामु आउनेछु। फेरि भोलि अर्को भिडियोमा भेटौँ है त दर्शकबिनहरू। हस् त, धन्यवाद दर्शकबिनहरू, बाई बाई।